सीताको परिवारमा अहिले फेरि ठुलो वज्रपात पर्यो। बिचरा सृष्टिलाई त्यस्तो खुसीका साथ अन्माइवरी पठाएका थिए, अहिले हेर्नुहोस् त सृष्टिको त संसारै उजाडियो। त्यति रातो झपक्क पहिरनमा बेहुली बनेर गएकी सृष्टि अहिले यस्तो बेरूप भएर आउँदाखेरि बिचरा आफ्नो परिवारले मन थाम्न पनि सकिरहेका छैनन्। सृष्टिले खाना खान त परै जाओस्, पानी समेत पनि पिउन खोजिरहेकी छैनन्। जसो तसो गरेर सीताले कर गरेर दुध पिलाउन खोज्दा पनि म खाँदिनँ, किन खाने, म त खाँदिनँ भन्छन्। अनि आमाले चाहिँ त्यस्तो नभन् छोरी, तैँले केही पनि खाएकी छैनस्, यस्तै हो भने त तँ मर्न पनि बेर लाग्दैन भनेर सम्झाउन खोज्दाखेरि झन् सृष्टिले म बाँचेर के नै अर्थ छ र, म पनि मरे त आनन्दै हुन्थ्यो भन्छन्। तर बाले चाहिँ कस्तो कुरा गरेको के छोरी, मर्ने मरेर गए तर बाँच्नेलाई तैँले किन यसरी टेन्सन दिन्छस् भन् त, तैँले यसरी चिन्ता गरेर हुन्छ र, तँ रात दिनै रोएर ज्वाइँको आत्माले शान्ति पाउँछ र, त्यस्तो गर्न हुन्न भनेर सम्झाउँछन्। सीताले पनि यो संसारमा सधैँ अमर कोही पनि रहँदैन नानी, यो त भगवानको खेल हो, त्यही भएर यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। तपाईँले यसरी हिम्मत हार्नुभयो भने झन् हरिबाबुको आत्मालाई गाह्रो हुन्छ भनेर सम्झाउँछिन्। जगतले पनि त्यही भएर बहिनी तैँले भनेको मान, त यसरी हिम्मत हार्नुहुन्न, हामी छौँ नि तेरो साथमा भनेर सम्झाइ बुझाइ गर्छन्। तर सृष्टिको मनमा भने मेरै कारणले गर्दाखेरि हरि मरेको हो भन्ने बसिरहेको छ, मेरै कारणले गर्दा हरि मरेको हो, मैले नै उसलाई मारेको हो, यदि म उसको जिन्दगीमा जान्थिनँ भने सायद उसलाई केही पनि हुन्थेन होला भनेर झन् सम्हालिनै नसक्ने गरी रुन्छिन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। त्यति मात्रै कहाँ हो र, सृष्टिले त मैले मारेको हो हरिलाई, मेरै कारणले गर्दा हरि मरेको हो भनेर रुँदाखेरि सीताले नचाहिने कुरा नगर्नुहोस् नानी, कोही कसैको मृत्युको कारण हुँदैन, यो त भगवानले नै लेखेर पठाएको हुन्छ। भावीले आफ्नो जीवन त जति लेखिदिएको हुन्छ नि त्यति नै हामीले जिउने हो। हरिबाबुको जिन्दगी पनि यति नै छोटो भनेर लेखिदिएको रहेछ भगवानले, त्यही भएर उहाँ सधैँका लागि हामीलाई छोडेर जानुभएको भन्दा सृष्टि त मैले के बिगारिदिएको थिएँ र भगवानले मेरो यति ठुलो खुसी खोसेर लिएर गए, मलाई मेरो हरिबाट किन अलग बनाए, म हरि बिना बाँच्नै सक्दिनँ भनेर झन् चिच्याइ चिच्याइ रुन थाल्छिन्। सृष्टि यसरी रुँदाखेरि त बिचरा सीताले पनि सम्झाइ बुझाइ गर्न सक्दिनन्, आमा पनि रुन थाल्छिन्, सीता पनि रुन थाल्छिन्। अनि त्यसपछि त बा त त्यहाँ बस्नै नसकेर उठेर बाहिर जान्छन्। केही बेरपछि जगत पनि बाहिर गएका थिए, बा त आँगनको डिलमा बसेर रोइ नै रहेका रहेछन्। अनि जगतलाई देखिसकेपछि चाहिँ आँसु पुस्छन्, जगत पनि बाकै आडामा गएर बस्छन्। त्यसपछि त तेरो बहिनीको भाग्य पनि कस्तो लेखेको रहेछ, बिहे गरेको 2 दिन हुन नपाउँदै श्रीमान गुमाउनु पर्यो, सासूले पनि 13 दिनको काम सकिने बित्तिकै बुहारीलाई घरबाट निकालिदिन्, कस्तो रहेछ त्यसको भाग्य त, त्यसको जिन्दगीमा यति ठुलो वज्रपात आइपर्यो भनेर बा दुखी हुन्छन्। अनि त्यसपछि त जगतले तपाईँ चिन्ता नगर्नुहोस् न बा, अझै पनि हाम्रो बहिनीलाई हामीले सम्हाल्न सक्छौँ के, तपाईँ नै यसरी हिम्मत हार्नुभयो भने हामीले सृष्टिलाई कसरी आड भरोसा दिने भन्नुहोस् त। ठिकै भयो, त्यसको सासूले 13 दिनको काम सकिने बित्तिकै आफ्ना मनमा भएका विषहरू सबै ओकलिन्, नत्र फेरि हामीले सृष्टिलाई त्यहीँ छोडेर आउनु पर्थ्यो। अनि सृष्टि त झन् जिउँदै मरेकी जस्तै हुन्थे। हामीले हाम्रो बहिनीलाई घरमा लिएर आएर एकदमै सही गर्यौँ, अझै पनि उसका बा आमा दाई भाउजू छौँ नि त, हामीले हाम्रो बहिनीलाई जसरी भए पनि यही घरमा राख्न सक्छौँ, तपाईँ चिन्ता नगर्नुहोस् त बा भनेर जगतले कति राम्रो तरिकाले बालाई सम्झाउँछन्। जगतले यसरी सृष्टिलाई सम्झाइरहँदाखेरि मलाई चाहिँ पहिलाको कुरा याद आयो के, त्यही सृष्टिलाई जगतले देख्न नरुचाएर त मेरो अंश खान बसेकी होइनस् भनेर कति झगडा गर्थे। अहिले हेर्नुहोस् त कस्तो राम्रो तरिकाले बालाई सम्झाएका, हाम्रो बहिनीलाई हामीले जिन्दगीभर पालेर राख्न सक्छौँ भनेका छन्। भनेपछि जगतमा साँच्चै परिवर्तन आएको होइन त? जगतमा यस्तो परिवर्तन आएको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ है। अब जगत चाहिँ जिम्मेवार भएर आफ्नो परिवारको कर्तव्य अनि आफ्नो जिम्मेवारी राम्रो तरिकाले वहन गर्न सक्छन् भन्ने लाग्यो है। अनि यता सीताले चाहिँ सृष्टिलाई उनको कोठामा लिएर गएकी थिइन्, आमा पनि सँगसँगै गएकी थिइन्। अनि आमाले चाहिँ ल नानी एकछिन आँखा बन्द गरेर आराम गर त भन्छन्। अनि सीताले म नानीलाई सुताएर आउँछु, तपाईँ जानुहोस् आमा भन्छन्। त्यसपछि त आमा पनि ल यसलाई एकछिन नछोड है त भन्दै त्यहाँबाट जान्छन्। त्यसपछि सीताले सृष्टिलाई सुताउन लाउँछिन्। अनि सृष्टि चाहिँ एकोहोरो भएर टोलाए जस्तो गरिरहेकी थिइन्। सीताले चाहिँ सृष्टिको कपाल सुमसुम्याइरहेकी थिइन्। अनि यतिकैमा त सृष्टि त हरिसँग हुँदाका कुराहरू सम्झिन थाल्छिन्। हरिले म एकदमै भाग्यमानी रहेछु, तिमी जस्तो श्रीमती पाएँ भन्दाखेरि सृष्टिले म पनि तपाईँ भन्दा बढी भाग्यमानी हो, मैले तपाईँ जस्तो माया गर्ने अनि बुझ्ने श्रीमान पाएँ भन्छन्। अनि त्यसपछि त हरिले सातौं जुनीसम्म तिमीलाई सुख दिन्छु साथ दिन्छु भनेर बिहे गरेको छु, अनि आफ्नो श्रीमतीलाई माया नगरेर हुन्छ त भन्दाखेरि त सृष्टिले सबैजना तपाईँ जस्तो असल र बुझ्ने कहाँ हुन्छन् र भनेकी थिइन्। अनि त्यसपछि त हरि पनि मुसुक्क मुस्कुराउँदै अनि सबैजना तिमी जस्तै ज्ञानी र असल पनि त कहाँ हुन्छन् र भनिदिन्छन्। अनि त्यसपछि त हरिले साँच्चै तिमीले मलाई के भनेर बोलाउँछौ भन्छन्। अनि त्यसपछि सृष्टिले के भनेर बोलाउने नि भनेकी थिइन्। अनि अब मैले त तिमीलाई मेरो मायालु, मेरो बुढी, कान्छु भनेर बोलाउँछु, अब तिमीले चाहिँ मलाई त्यस्तै के भनेर बोलाउँछौ त ल भन त भन्दाखेरि सृष्टिले बिहेपछि त श्रीमतीले आफ्नो श्रीमानको नाम काटेर बोलाउनु हुन्न रे के भन्छन्। अनि त्यसपछि त लौ त्यस्तो भनेर नि हुन्छ कि क्या हो, हामी त जुनी जुनीसम्मका साथी हौ, तिमी त मेरो जीवन साथी हौ, अनि के हुन्छ र मेरो नामले बोलाउनलाई, अब तिमीले मलाई मायाले हरि भनेर बोलाउनु पर्छ भन्दाखेरि त सृष्टिले नाइ म त बोलाउँदिनँ, बाआमाले सुन्नुभयो भने के हुन्छ नि भन्छन्। त्यसपछि त हरिले ए त्यसो भए अब तिमीले मलाई कहिले पनि बोलाउँदिनौ, यदि म मरेर गइहालेँ भने के भन्छौ त भन्दाखेरि सृष्टिले त्यस्तो नचाहिने कुरा नगर्नुहोस् है भन्छन् र अनि सुन्नुहोस् न यता हेर्नुहोस् त भनेर बोलाइहाल्छु नि भन्छन्। अनि त्यसपछि त ए भनेपछि अब म मरे भने पनि तिमीले सुन्नुहोस् न मलाई छोडेर किन जानुभयो भनेर रुन्छौ त भनेर हरिले भनेका थिए। अनि सृष्टिले कराउँछिन् र अब आइन्दा यस्तो मर्ने कुरा नगर्नुहोस् है भन्छन्। अनि त्यसपछि हरिले ल त्यसो भए मलाई एकचोटि बोलाउन त भन्दाखेरि म पछि बोलाइहाल्छु नि भन्छन्। अनि हरिले चाहिँ ल अब म पसलमा जान्छु, त्यहाँ हिसाब किताबहरू मिलाउनु छ, त्यसपछि म आइहाल्छु है, अनि हामी त भोलि बिहान नै पोखरा हनिमुनको लागि जाने हो भन्छन्। अनि त्यसपछि सृष्टिले हुन्छ ल छिट्टो आउनुहोस् है भन्छन्। अनि हरिले ल बस्दै गर है म एकैछिनमा आइहाल्छु नि भनेर यसो ढोकानिर पुगेका थिए। अनि फेरि सृष्टिले त हरि भनेर बोलाउँछिन्। अनि हरि मुसुक्क हाँस्छन्। सृष्टिले यसो टाउको हल्लाउँदै चाँडै आउनुहोस् है, तपाईँ आउनु भएन भने एक्लै फेरि मलाई बस्नै मन लाग्दैन भन्छन्। अनि हरिले ल ल बाई बुढी भन्दै जान्छन्। हरि बाहिर गएर बाइक सफा गर्दै थिए। सृष्टि त दौडिँदै गएर बार्दलीबाट हरिलाई हेरिरहन्छन्। यसरी सृष्टि बाहिर आएर हेरेको देख्दाखेरि हरिले इसारामा के भयो भनेर सोधेका रहेछन् कि क्या हो। सृष्टिले केही पनि होइन भनेर टाउको हल्लाउँछिन्, हेरिरहन्छन्। हरिले बाइक सफा गरिवरी हेलमेट लगाएर जान लाग्दा पनि त्यहीँ उभिरहेकी थिइन्। अनि हरिले बाई गर्छन् र त्यहाँबाट जान्छन्। हरि पर पुगिन्जेलसम्म पनि सृष्टि चाहिँ त्यही उभिएर हेरिरहेकी थिइन्। केही बेरपछि सृष्टिको मोबाइल बज्छ। हतार हतार गरेर भित्र गएकी थिइन्। हरिकै फोन आएको रहेछ। अनि के भयो मेरो बुढीलाई, किन निराश भएको भन्दाखेरि तपाईँ जानुभयो मलाई छोडेर, त्यही भएर मलाई त एक्लै बस्न मनै लाग्दैन नि, तपाईँ हुनु भएन भने त मेरो मनै मान्दैन भन्छन्। अनि त्यसपछि त कहाँ म सधैँको लागि जान लागेको हो र एकैछिनमा आइहाल्छु नि भन्दाखेरि ल भरे छिट्टै आउनुहोस् है भन्छन्। अनि त्यसपछि त हरिले के को भरे नि, म त अहिले काम सक्ने बित्तिकै आइहाल्ने हो। अनि त्यसपछि त भोलि बुढाबुढी बिहानै पोखरा जानुपर्छ नि भन्छन् र तिमीलाई प्याराग्लाइडिङ गर्न मन लाग्छ कि लाग्दैन, डर लाग्छ कि भनेर सोध्छन्। अनि सृष्टिले प्यारासुटबाट हाम फाल्ने भनेकी थिइन्। अनि हरिले अँ त्यस्तै भन्छन्। त्यसपछि त नाइ म त हाम फाल्दिनँ, मलाई त एकदम डर लाग्छ भनेकी थिइन्। अनि प्याराग्लाइडिङ गरेपछि त तिम्रो डर सर छुमन्तर भइहाल्छ नि भन्छन्। अनि त्यसपछि त सृष्टिले भगाउनु छैन मलाई मेरो डर, मेरो साथमा त तपाईँ भइहाल्नु भयो भने मेरो डर आफै भाग्छ नि भन्छन्। त्यसपछि त हरिले ल त्यसो भए मलाई एकचोटि नामले बोलाउन त भनेका थिए। अनि सृष्टिले लौ किन बोलाउने हो र केही काम परेकै छैन भन्छन्। अनि ए त्यसो भए तिमीले मलाई बोलाउनलाई कामै पर्न पर्छ त भनेर हरिले जिस्काएका थिए। अनि त्यस्तो भन्न खोजेको होइन के, त्यत्तिकै पनि किन बोलाउने त भन्छन्। अनि त्यसपछि त ल पख है त, मैले तिमीलाई जसरी भए पनि मेरो नामले बोलाउने त बनाएरै छाड्छु भन्दै थिए। अनि सृष्टिले कसरी भन्दै थिइन्। यत्तिकैमा त अचानक सीताबाट एक्सिडेन्ट भएको जस्तो आवाज आउँछ। सृष्टिले फोन सुनिरहेकी थिइन्। अनि सृष्टि आत्तिन लाउँछिन्। त्यही फोनबाट मान्छेहरूले ला बाइकलाई टिप्परले हान्यो, मान्छे त मर्यो कि क्या हो भनेको सुन्छिन्। अनि त्यसपछि त सृष्टि आत्तिन थाल्छिन्। हेलो हेलो भन्दै थिइन्, त्यताबाट केही आवाजै आउँदैन। अनि त्यसपछि त हरि भनेर चिच्याउन लागेकी थिइन्। यता त सृष्टि बिउजिन्छिन्। अनि हरि हरि भनेर त एकहोरो रुन थाल्छिन्। हरि तपाईँले मलाई छोडेर कहाँ जानुभयो, हरि मलाई यसरी एक्लै छोडेर नजानुस् न हरि भनेर त झन् सम्हालिनै नसक्ने गरी आत्तिँदै रुँदै गर्छिन्। सीताले सम्झाउन खोज्दा पनि बिचरा सृष्टि चाहिँ मलाई छोडेर किन जानुभएको के हरि, मलाई पनि सँगै लैजानु न भनेर चिच्चै चिच्चै रोएकी थिइन्। अनि एकैछिनमा त बा आमा जगत तिनैजना त्यहाँ आइपुग्छन्। सृष्टिको यस्तो हालत देख्दाखेरि बिचरा त्यो परिवारको मनै एकदमै खिन्न भएको छ, सबैजनालाई ठुलो चोट परेको छ। बिचरा सृष्टिले अब आफ्नो मनलाई कसरी सम्हाल्न सक्लिन् त? के सृष्टि अब यस्तै भएर बसिरहने हुन् त? के लाग्छ तपाईँलाई? साँच्चीकै हरि मरेकै होला नि त, या फेरि जानी जानी हरिको एक्सिडेन्ट गराइएको होला त? हुन त नवीनले त्यो सृष्टिको पोइ चाँडै नै मरोस् भनेर सराप्नु विधि सरापेका थिए, त्यस्तो विधि रिस पोखेका थिए। कतै यो सबै गर्नुमा नवीनको त हात छैन? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है।